जिउँदो कुकुर चाहिँ मरेको सिंह भन्दा असल हो भने जस्तै हातमा जुन कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ ती कुराहरूलाई हामीले राम्रोसँगले लिएर गएको खण्डमा ठुलो कुराहरू पनि प्रभुले तपाईँको हातमा दिनुहुनेछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ मरेको सिंह भन्दा। उपदेशक 9 अध्यायको 4 पदमा यसरी पवित्र बाइबलको वचनले भनेको छ। यो खण्ड म पढिदिँदछु। बाँचिरहनेहरूका साथमा उनीसँग आशा हुन्छ, जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो भनेर चाहिँ यस खण्डमा बताएको छ। जिउँदो जो कुकुर छ त्यो मरेको सिंह भन्दा असल हो भनेर चाहिँ बताएको छ। र यसको अर्थ हामीले पवित्र बाइबलबाट यही शिक्षा लिन पर्दछ। जुन काम तपाईँको हातमा छ त्यो भन्दा तपाईँले पाउने तपाईँको जो सोचमा ठुलो ठुलो काम कुराहरू जे छ त्योभन्दा अहिले तपाईँको हातमा भएको काम असल छ भनेर चाहिँ बाइबलले बताएको हो। र जे कुरा तपाईँको हातमा छ यो कुराहरूलाई, यो कामलाई तपाईँले सारा मनले, सारा प्राणले, सारा शक्तिले गर्न पर्दछ। जो तपाईँले ठुल्ठुलो काम कुराहरू सोचिराख्नु भएको छ त्यो भयो भने राम्रै छ, नभए भने त्यो मरेको सिंह जस्तै नै हो। तपाईँको हातमा भएको जुन काम छ, सानै काम भए पनि यो तपाईँको लागि महत्त्वपूर्ण हो, किनकि यो तपाईँको हातमा छ। तर जुन बाहिर छ, जो तपाईँको हातमा छैन, त्यो कुराहरू ठुलै कुराहरू भए पनि, तपाईँको एकदम उत्कट इच्छाका कुराहरू भए तापनि त्यो तपाईँको हातमा छैन। त्यसले गर्दाखेरि हातमा भएका कुराहरूलाई हेला गरेर आफूले सोचेको, कल्पना गरेको कुराहरूलाई ठुलो सम्झिएर त्यतै कल्पनामा डुब्नु ठिक होइन भनेर चाहिँ बाइबलले बताउँदछ। र मरेको सिंहभन्दा चाहिँ जिउँदो कुकुर असल हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र मैले एउटा दृष्टान्त सुनेको थिएँ। एउटा गाउँको केटी टाउकोमा दुधको भाँडो लिएर सहरमा दुध पुर्याउन हरेक दिन जाँदै रहेछिन् र सहरमा दुध पुर्याउन यसरी जाँदै गर्दाखेरि तिनको एकदमै ठुल्ठुलो कल्पनाहरू हुँदो रहेछ। र ठुल्ठुलो कल्पनामा तिनले सोचिछिन् कि मलाई जो बुवाले पेवा गाई दिनुहुन्छ, गाई दिनु भएपछि मैले दुध दुहुनेछु, दुध दुहे पछाडि यसरी टाउकोमा बोकेर म हिँड्नेछु, हिँडे पछाडि अनि म त्यहाँ त्यो बेचेपछि पैसा पाउनेछु, पैसा पाए पछाडि म धेरै कुखुराहरू किन्नेछु, कुखुराहरूबाट धेरै अरू चल्लाहरू निक्लिनेछ, तीहरू बेचे पछाडि फेरि धेरै बाख्राहरू किन्नेछु, बाख्राहरूको धेरै बगालहरूबाट धेरै पैसाहरू मैले आम्दानी गरे पछाडि फेरि त्यो बाख्राहरूको बगाल बेचेर म गाईको ठुलो बगाल किन्नेछु, ठुलो बगाल किने पछाडि यसरी नै दुध बेचेर म प्रशस्त मात्रामा पैसा आर्जन गर्नेछु र पैसा आर्जन गरिसके पछाडि म कानमा, गलामा, नाकमा झरिजप्प गहना लाउनेछु अनि त्यो समय सहरको केटाले मलाई मगनी गर्नुको लागि आउनुहुनेछ र मगनी गर्न आउनु हुँदाखेरि त्यो केटाले यसरी म तिमीलाई मन पराउँछु, म तिमीसँग बिहा गर्नेछु भनेर चाहिँ उसले यसरी पर्पोज राख्नेछ र पर्पोज यसरी राख्दाखेरि म पहिला चाहिँ नमाने जस्तो गर्छु भनेर चाहिँ म टाउको यसरी हलाउँछु भन्दाखेरि आफ्नो टाउको माथि भएको दुधको भाँडो त्यतिखेर तल झरेर त्यो चाहिँ फेरि माटोको भाँडो रहेछ, त्यो डाङडुङ फुटेछ। र आफूसँग जो भएको कुरा छ त्यो भएको कुराहरूको कल्पना, भएको कुरालाई अझ राम्रो कसरी गर्ने भन्ने कुराहरूतर्फ नगइकन यो युवतीले जो भविष्यका कुराहरू सम्बन्धी कुराहरू गर्दा गर्दै टाउकोमाथि माटोको भाँडामा दुध छ भन्ने कुरा तिनले बिर्सिन् र बुवाले जुन ठाउँमा दुध पुर्याउन पठाउनु भएको थियो तिनले त्यहीँ बाटोमा नै घोप्टाइदिन्, यानि त्यो माटोको भाँडो फुट्यो र त्यहाँ दुध सबै बर्बादी भएर गयो। भने जस्तै आफ्नो हातमा जुन कुराहरू छ ती कुराहरूलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले हामीले लिएर जानुपर्छ। र आउने कुराहरू सम्बन्धी चाहिँ हामीले त्यो फुर्सदको बेला सोच्ने कुराहरू हो। यानि हामीले अघि नै उपदेशकको पुस्तक 9:4 पढे जस्तो नै जिउँदो कुकुर चाहिँ मरेको सिंह भन्दा असल हो भने जस्तै हातमा जुन कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ ती कुराहरूलाई हामीले राम्रोसँगले लिएर गएको खण्डमा ठुलो कुराहरू पनि प्रभुले तपाईँको हातमा दिनुहुनेछ। तर सानो कुरा जो तपाईँको हातमा जे कुरा परमेश्वरले दिनुभएको छ ती कुराहरूलाई चाहिँ राम्रोसँग लिएर जानु भएन र ठुलो ठुलो कुराहरू सम्बन्धी मात्रै त्यो युवतीले दृष्टान्तमा कल्पना गरे जस्तो नै गरिएको खण्डमा हामीलाई दुष्ट आत्माले फेरि गाली खाने बनाउन सक्दछ। दुष्ट आत्माले फेरि हाम्रो जिन्दगीलाई असफल बनाउन सक्दछ भनिकन यस खण्डले बताएको हो। दाउदका धेरैजना छोराहरूमध्ये एकजना छोरा, उहाँको नाम अब्सलोम थियो। अब्सलोम जो दाउदको छोरा राजकुमार हुनुहुन्थ्यो, उहाँको हृदयको उत्कट इच्छा राजा हुने नै थियो। अब राजा हुने थियो, उहाँ राजाकै छोरा हुनुहुन्थ्यो। बाउ राजाको हृदय जित्नुको सट्टा उहाँ चाहिँ झ्यालबाट गोठभित्र पस्ने इच्छा गर्नुभयो भन्ने जस्तो नै विभिन्न प्रकारले मानिसहरूको हृदय जितेर, मानिसहरूको मन जितेर राजा हुन लायकको त अब्सलोम छ भन्ने जस्तो बनाएर यी विभिन्न प्रकारले उहाँले गलत प्रकारले प्रयासहरू गर्नुभयो, जसको परिणामस्वरूप पछि गएर उहाँ युद्धभूमिमा, रणभूमिमा दाउदका सेनाहरूबाट उहाँ मारिए। उहाँले ती कुराहरू गर्नु पर्दैन थियो। उहाँले गर्नुपर्ने कुराहरू त आफ्नो बुवा राजा हुनुहुन्थ्यो, उहाँ बुवाको इच्छा के हो भनेर बुवाको इच्छा जित्नु भएर उहाँले त असल कुराहरू गर्दै गएर बुवाले जे चाहनु भएको छ, राज्य सम्बन्धी जे कुराहरूको भलाइ छ, बुवाको शासनकाललाई जे कुराहरूले सहायता पुर्याउन सक्छ ती कुराहरू गर्दै गर्दै जानुभएको भएदेखि सोलोमनलाई जो राज्य संस्थामा ल्याउनु हुने बुवाले अब्सलोमलाई ल्याउन सक्नुहुन्थ्यो। उहाँ पनि दाउदकै छोरा हुनुहुन्थ्यो। तर उहाँले अन्यथा त्यो मरेको सिंहलाई चाहिँ उहाँले हेर्नुभयो भने जस्तै अन्य बाहिरी कुराहरूबाट म राजा बन्न सक्छु भनेर चाहिँ जो भित्री जहाँ दरबारमा आफ्नै बुवा राजा हुनुहुन्छ उहाँको मन जित्ने इच्छा चाहिँ उहाँले गर्नु भएन, जसको हातमा अधिकार छ त्यो चाहिँ उहाँले इच्छा गर्नु भएन। बाहिरीतिरबाट चाहिँ उहाँले अधिकार तानेर म राजा हुन्छु, म राजा बनेरै छोड्छु भन्ने त्यो प्रकारको अठोट लिनुभयो। उहाँ असफल पनि हुनुभयो। र अङ्ग्रेजी भाषामा पनि एउटा कहावत छ, हातमा भएको चरा बाहिर त्यो रुखमा बसेको चराभन्दा असल हो भनेर चाहिँ बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई पवित्र बाइबलले जे कुरा परमेश्वरले तपाईँ र मेरो हातमा राखिदिनु भएको छ ती कुराहरूलाई राम्ररी लिएर जाओस् भन्ने उहाँको इच्छा छ। हाम्रो हातमा सायद एक सिक्का मात्रै हुन सक्ला, अरूहरूको हातमा 5 सिक्का हुन सक्ला, तर तपाईँको हातमा भएको त्यो एक सिक्कालाई फलानाको हातमा चाहिँ 3 सिक्का छ, यानि 5 सिक्का छ, 2 सिक्का छ, मेरो हातमा त एक सिक्का मात्रै छ, हाय म कस्तो दुखी मानिस भन्ने जस्तो नसम्झिएर, साथै तपाईँमाथि परमेश्वरले राख्नुभएको हाकिमले चाहिँ मलाई त्यति विश्वास गर्नु सक्नुभएको रहेछ भन्ने कुराहरूमा चित्त नदुखाइकन जति परमेश्वरले तपाईँको हातमा त्यो समयमा राखिदिनु भएको छ त्यो व्यक्तिहरूको हृदय मार्फत ती कुराहरूलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले तपाईँले गरेर लिएर जानुभयो भने मरेको सिंह भन्दा जीवित कुकुर असल हुन्छ भनेको जो उपदेशकको पुस्तक 9:4 छ ती कुराहरूलाई तपाईँले पुरा गर्नुभएको हुँदछ। हाम्रो पापी स्वभाव अनुसार अर्काकै बारीको खेत यानि फसल राम्रो देखिन्छ, अर्काकै कुराहरू प्राय राम्रो हामीले देख्दछौँ, तर हाम्रो हातमा भएको जो परमेश्वरले यो समयमा जे कुरा तपाईँ र मेरो हातमा राखिदिनु भएको छ ती कुराहरूलाई हामीले त्यति महत्त्व दिँदैनौँ र आफ्नो हातमा भएका कुराहरूलाई विकास गर्न हामी चाहँदैनौँ, तर अन्य कुराहरूप्रति नै हाम्रो आँखा जान्छ, ध्यान जान्छ। र यही प्रकारले दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदछ र हाम्रो हातमा भएका कुराहरूलाई पनि हामीले राम्रोसँगले लिएर जान सक्दैनौँ। र जस्तो एक सिक्कामा हामी विश्वासयोग्य भएनौँ भने प्रभुले हाम्रो हातमा दुई सिक्का दिन सक्नुहुन्न। हामी दुई सिक्कामा विश्वासयोग्य हुन सकेनौँ भने प्रभुले हाम्रो हातमा पाँच सिक्का दिन सक्नुहुन्न। तर हामी एक सिक्कामा विश्वासयोग्य भएको खण्डमा उहाँले अर्को एक सिक्का थपिदिनुहुन्छ र दुई सिक्का हुन्छ। दुई सिक्कामा हामी एकदमै विश्वासयोग्य भएर खडा भएको खण्डमा उहाँले पाँच सिक्का अरू थपिदिनुहुन्छ। हामीले परिवारकै सदस्यहरूकै कुराहरूमा पनि यो उदाहरण दिन सक्दछौँ। परिवारका सदस्यहरूमा, हाम्रा छोराछोरीहरूमा, साथै हामीसँगै काम गर्ने साथी मित्रहरूमा पनि जो सानो कुरामा इमान्दार बन्नुहुन्छ, आफूलाई जो जिम्मेवारी दिएको कुरालाई सारा मनले, सारा प्राणले, सारा शक्तिले गर्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले अरू जिम्मेवारी दिनुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले अझै विश्वास गर्न सक्नुहुन्छ। तर आफ्नै छोरा हुन भए पनि, आफ्नै छोरी भए पनि दिएको सानो कुरामा त्यो व्यक्ति जिम्मेवारी हुनुभएको छैन, विश्वासयोग्य हुन सकेको छैन। त्यो समयमा उसले अर्को डबल जिम्मेवारी मागेको खण्डमा तपाईँ हिचकिचाउनुहुन्छ, आफ्नै छोरा भए पनि, आफ्नै छोरी भए पनि, किनकि उसले त्यो सानो जिम्मेवारी पुरा गर्न सकिरहेको छैन भने त्यो ठुलो जिम्मेवारी उसले कसरी पुरा गर्न सक्छ भन्ने तपाईँलाई निश्चय नै लाग्दछ। त्यसर्थ ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जे कुरा परमेश्वरले तपाईँको हातमा अहिले लगाइदिनु भएको छ, यो सानै कुराहरू होला। सिंहको अगाडि कुकुर सानै भए जस्तो नै सानै कुराहरू होला। त्यो सानो कुरामा तपाईँ विश्वासयोग्य हुनुभयो भने तपाईँलाई प्रभुले ठुलो कुरा सुम्पिदिनुहुनेछ। र जीवित कुकुर चाहिँ मरेको सिंह भन्दा असल हो भनेर चाहिँ उपदेशकको पुस्तकले भनेको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 8941 88, 9766 8941 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।